श्री स्वस्थानी ब्रत कथा।
श्री स्वस्थानी ब्रत कथा वाचन सुनिरहनुभएका श्रोतावृन्दमा हार्दिक नमस्कार। आज हामी श्री स्वस्थानी व्रत कथाको 19औं अध्याय वाचन गर्दैछौँ। प्रस्तुत छ श्री स्वस्थानी व्रत कथामा आधारित कथा वाचनको 19औं अध्याय।
कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, यति पातालका कुरा कहेँ, अब मर्त्यमण्डलका कुरा कहन्छु। मर्त्यमण्डलको दक्षिण भागमा ब्रह्मपुर नामको नगर छ। त्यहाँ ब्राह्मणहरू असंख्य सम्पत्ति पाई वेद पुराणादि नाना शास्त्र अभ्यास गरी आफ्ना आफ्ना कर्ममा रहेका थिए। त्यही नगरमा एउटा शिवभट्ट नाउँ गरेका ब्राह्मण महागरीब थिए। गरिब भए पनि तिनलाई लोभ मोह थिएन, आफ्नो कर्म छाड्दैनथे, मिथ्या कुरा बोल्दैनथे, किनकि सती नाउँ गरेकी पत्नी थिइन्। ती पति पत्नी बहुतै मिलेका थिए। घरमा सम्पत्ति नहुँदा धेरै दुःख पाए र एक दिन शिवभट्टले आफ्नै स्त्री सती छेउ भने, हे स्त्री, हाम्रो घरमा सम्पत्ति छैन, सम्पत्ति नहुँदा साह्रै दुःख पाइरहेछौँ। अब सम्पत्ति वृद्धि गराउन सिद्धि गणेशको सेवा गरौँ भनी दुवै स्त्री पुरुष 8-8 दिनको मङ्गलबार बिहानै महाकष्ट सही भक्तिसाथ पूजा र सेवा गर्न लागे। यसरी 8-10 वर्ष बित्यो। तब सिद्धि विनायक प्रसन्न भएर दर्शन दिई, हे शिवभट्ट ब्राह्मण, हे सती ब्राह्मणी, तिमीहरूको सेवाले म सन्तुष्ट भएँ, जे इच्छा छ सो वरदान ल्याऊ भने। र शिवभट्ट ब्राह्मणले गणेशजीलाई साष्टाङ्ग दण्डवत गरेर अञ्जली जोरी, हे परमेश्वर, अरू के वरदान मागु? पूर्व जन्ममा नकमाएको हुनाले यस जन्ममा सम्पत्ति नपाई दरिद्र भई कष्ट भोग्दैछौँ। सम्पत्तिको इच्छाले हजुरको सेवा गरेका हौँ, सम्पत्ति दिई हाम्रो दुःख छुटाउनुहोस् भनी बिन्ती गरे। यति शिवभट्टले भनेपछि सिद्धि विनायकले, हे शिवभट्ट ब्राह्मण, आजको 8 दिनमा मङ्गलबार बिहान सधैँ झैँ आई मेरो पूजा गर्नु। त्यसै बेला मेरो मुखेन्जी जे देखौला त्यो घर लगेर तसलामा राखी माथिबाट तसलैले छोपिदिनु। 4 दिनपछि माथिबाट छोपेको तसला झिकेर हेर्नु, सुन होइरहला, तब सम्पत्ति पाई खुसी होला। यति सिद्धि विनायकको आज्ञा सुनि शिवभट्ट ब्राह्मण र सती ब्राह्मणीले मनमा सन्तोष मानी सिद्धि गणेशलाई प्रणाम गरे। तब सिद्धि विनायक अन्तर्ध्यान हुनुभयो। 8 दिन भयो र मङ्गलबार बिहान पूजाको सामग्री लिई शिवभट्ट ब्राह्मण र सती ब्राह्मणी दुवै स्त्री पुरुष सिद्धि विनायकका स्थानमा गए र सिद्धि विनायकको अगाडि लड्डु देखे। तब शिवभट्ट ब्राह्मण र सती ब्राह्मणीले सदाझैँ पूजा गरेर त्यो लड्डु घरमा लगी तसलामा राखी माथिबाट तसलैले छोपिदिए। 4 दिनपछि माथिबाट छोपेको तसला झिकी हेर्दा सुनको लड्डु भइरहेको देखेर खुसी भई यत्नसित राख्दा भए। त्यसै दिनदेखि शिवभट्ट असंख्य सम्पत्ति पाई खुसी भए। 10 घर घुमी भिक्षा मागेर खाने शिवभट्टले सम्पत्ति पाएपछि एक दिन आफ्नी स्त्रीसित भने, हे सती, पूर्व जन्ममा दान नगरेकोले यस जन्ममा दरिद्र भई दुःख पायौँ। सिद्धि विनायकको कृपाले धन भयो। यस जन्ममा दान नगरे अर्को जन्ममा पनि दरिद्र हुनेछौँ। अत दान धर्म गरौँ भनी दुवै स्त्री पुरुष नित्य गङ्गा स्नान गरी हरिहरको पूजा र सुवर्णादि नाना द्रव्य दान गरेर घर आउँथे। त्यसरी दान धर्म गर्नाले ती शिवभट्टको धन झनै बढ्दै गयो। त्यो देखेर शिवभट्ट ब्राह्मणले आफ्नी स्त्री सतीलाई भने, हे स्त्री, हाम्रा सन्तान छैनन्, धन मात्र भई के गर्ने? यसको रक्षा को गरिदेला? अत सन्तान तुल्याउन फेरि सिद्धि विनायकको सेवा गरौँ। यति भनेर अघि झैँ 8-8 दिन मङ्गलबारको बिहानै दुवै स्त्री पुरुषले फेरि सिद्धि विनायकको सेवा गर्न लागे। तिनले सेवा गरेको देखि सिद्धि विनायक प्रसन्न भई, हे शिवभट्ट ब्राह्मण, तिम्रो सेवाले म सन्तुष्ट भएँ, वरदान माग भने। यति गणेशजीको आज्ञा सुनि शिवभट्ट र सतीले अञ्जली बाँधी बिन्ती गरे, हे विनायकजी, हजुरको कृपाले सम्पत्ति पायौँ, तर सन्तान छैनन्, त्यो सम्पत्तिको रक्षा को गरिदेला? सन्तान दिनुहोस् भने। तब गणेशजी आज्ञा गर्नुहुन्छ, हे शिवभट्ट ब्राह्मण, आजको साता मङ्गलबार यस्तै गरी आई मेरो पूजा गर्नु र त्यसै बेला एउटी गाई आई तिम्रो मुख हेरिरहलिन्, तिमी पनि गाईको मुख हेरी पूजा गर्नु। त्यहाँपछि गाईले गोब्र्याउलिन्, त्यो गोबर भुइँमा खस्न नपाउँदै हातमा थापेर घर लैजानु र तसलामा राखेर माथिबाट तसलैले छोपिदिनु। 4 दिन बितेपछि हेर्नु र त्यसैबाट कन्या उत्पन्न भइरहलिन्। पुत्र भने तिमीलाई हुने छैनन्, किनकि पूर्व जन्ममा तिमीले राखेका छैनौ। यति सिद्धि विनायकले आज्ञा गरेपछि शिवभट्ट ब्राह्मण र सती ब्राह्मणीले हवस भनी प्रसन्न भई साष्टाङ्ग प्रणाम गरेर घर फिरे। गणेशजी अन्तर्ध्यान हुनुभयो। त्यसको 8 दिनपछि मङ्गलबार बिहान सबै पूजाको सामग्री लिई शिवभट्ट र सती विनायकका स्थानमा गई उनको पूजा गर्न लाग्दा गाई आई हेरिरहिन्। तब शिवभट्ट ब्राह्मणले गणेशजीको पूजा गरिसकी गाईको मुख हेरेर पूजा तथा प्रणाम गरे। तब गाईले गोब्र्याइन् र शिवभट्टले त्यो गोबर भूमिमा खस्न नपाउँदै हातमा थापेर विनायकलाई परिक्रमा गरे। दुवै स्त्री पुरुष घर फर्के र त्यो गोबर तसलामा राखी माथिबाट तसलेले छोपिदिए। उता गाई पनि अन्तर्ध्यान भइन्। 4 दिन भएपछि माथिबाट छोपेको तसला झिकेर हेर्दा त्यही गोबरबाट कन्या उत्पन्न भएकी देखे। कस्ती कन्या भने मध्याह्नकालका सूर्यको झैँ तेज र पूर्णिमाका चन्द्रमा जस्तो मुख भएकी, बासुकी नाग झैँ हात र बाघको जस्तो कम्मर भएकी, हात्तीको सुँड झैँ उरु र पद्मपत्र जस्तो नेत्र भएकी तथा गरुडको जस्तो केश भएकी, सावित्रीका जस्ता पैताला भएकी यस्ती परम सुन्दरी कन्यादेखि शिवभट्ट ब्राह्मण र सती ब्राह्मणी खुसी भई तसलाबाट झिकेर निदान गरी पाले। त्यस बालिकालाई दुध भएन र फेरि विनायकको स्थानमा गई पूजा गरे र विनायक प्रसन्न भई, हे शिवभट्ट ब्राह्मण, हे सती ब्राह्मणी, के भन्ने इच्छा छ भन भन्दा शिवभट्ट भन्छन्, हे विनायक, हजुरको कृपाले सन्तति पनि भयो, तर त्यस बालिकालाई खुवाउन दुध भएन, यही बिन्ती गर्न आए। यति शिवभट्टका कुरा सुनि त्यस बालिकालाई दुध दिए जाऊ भन्ने आज्ञा गरेर गणेशजी अन्तर्ध्यान भए। तब शिवभट्ट ब्राह्मणको पत्नी सतीले आफ्नो स्तन निचोरी हेर्दा दुध आयो र त्यस बालिकालाई दुध खान दिई बढाइन्। जस्तै सीता उत्पन्न हुँदा जनक राजालाई आनन्द भएथ्यो, त्यस्तै ती बालिका उत्पन्न हुँदा शिवभट्ट ब्राह्मण र सती ब्राह्मणीलाई आनन्द भएथ्यो। ब्राह्मणहरूले, हे शिवभट्ट, गाईको गोबरबाट उत्पन्न भएकी हुनाले यस बालिकाको नाम गोमा भन्नु भनी नाम राख्यौ भने यो भाग्यमानी हुनेछ, सम्पूर्ण लोकले मान्नेछन्। यति ब्राह्मणहरूले भनेपछि शिवभट्टले भोजन गराई दक्षिणा दिए र ब्राह्मणहरू आफ्नो आफ्नो आश्रममा गए। त्यहाँ उपरान्त गोमा नाम गरेकी कन्या शुक्ल पक्षका चन्द्रमा झैँ दिनदिनै बढेर 5 वर्षकी भइन्। एक दिन शिवभट्ट ब्राह्मण र सती ब्राह्मणीले, हे पुत्री गोमा, हामी स्नान गरेर आउँछौँ, तैँले पूजाको निम्ति अक्षता केलाई राखेस् है भनेर अर्याई दुवै स्त्री पुरुष गङ्गा स्नान गरेर हरिहरको पूजा गरी सुवर्णादिमा नाना द्रव्य दान गरेर आउँथे। यस्तै दान गर्दा गर्दा अमरावती कम्पायमान भयो। तब इन्द्र डराई 33 कोटी देवता समेत कैलाशमा श्री महादेव कहाँ गई बिन्ती गरे, हे ईश्वर, मर्त्यमण्डलको दक्षिण भागमा ब्रह्मपुर नाउँ गरेको नगर छ, त्यहाँ शिवभट्ट नाम गरेका एकजना ब्राह्मण छन्, तिनको सती नाम गरेकी ब्राह्मणी छन्। ती दुवै स्त्री पुरुषले तपाईँका पुत्र गणेशको सेवा गरेर गणेशजी प्रसन्न भई असंख्य सम्पत्ति दिए र ती शिवभट्टले सम्पत्ति पाएपछि नित्य गङ्गा स्नान गरेर हरिहरको पूजा गरी सुवर्ण आदि नाना द्रव्य दान गर्नाले अमरावती कम्पित भयो। हे करुणामय, अरू पनि बिन्ती गर्छु, सुन्नुहोस्। ती शिवभट्टले सम्पत्ति पाएपछि सन्तान भएनन् र फेरि गणेशजीको सेवा गरे। तब गणेशजीले सम्पूर्ण लक्षणले युक्त महातेजवती परम सुन्दरी कन्या वरदान दिए। हे प्रभु, हाम्रो रक्षा गर्नुहोस्, तपाईँले रक्षा नगरे अमरावतीबाट च्युत हुनेछ। यति इन्द्रको वचन सुनि श्री महादेव आज्ञा गर्नुहुन्छ,
हे इन्द्र, नडराऊ, म रक्षा गरौँला, तिमी अमरावती जाऊ।
यति महादेवको आज्ञा सुनि इन्द्रले हवस भनी साष्टाङ्ग प्रणाम गरेर अमरावती गए। त्यसपछि श्री महादेवले इन्द्रको रक्षा गर्न निमित्त जटाको मुकुट बनाई भिक्षुक रूप भई बायाँ हातमा त्रिशूल दाहिने हातले डमरू बजाई भस्म लेपन गरी शिवभट्टको घर पुगेर भिक्षा मागे। गोमा आफ्ना पिताको नित्य पूजा गर्न अक्षता केलाउँदै थिइन्। धेरै बेरपछि उनले भनिन्,
मेरा माता पिता गङ्गा स्नान गर्न गएका छन्, म अक्षता केलाउँदैछु, एकछिन पख, भिक्षा दिने कोही छैनन्।
यति भनेर गोमाले भिक्षुक रूप श्री महादेवलाई धेरै बेर पर्खाइन्। अक्षता केलाइसकी भिक्षाली भिक्षुक रूप महादेव छेउ आई भनिन्,
हे भिक्षुक, मेरा माता पिता घर छैनन्, म अक्षता केलाउँदै थिएँ, विलम्ब हुन गयो, दुःख नमान, भिक्षा ल्याऊ।
यति गोमाले भनेपछि भिक्षुक रूप महादेव आज्ञा गर्नुहुन्छ,
हे ब्राह्मणी, यतिका बेर पर्खाई अहिले भिक्षा दिन आइस, त्यो भिक्षा म लिन्न। दिने भए तेरा बाबुले पूजा गर्न केलाइराखेको अक्षता दे।
यति भिक्षुक रूप महादेवले आज्ञा गरेपछि गोमाले भनिन्,
लिने भए भिक्षा ल्याऊ, नलिने भए अक्षता त दिने होइन।
हे पापिष्ट ब्राह्मणी, तैँले अहङ्कारले मलाई भिक्षा दिनस्, तँलाई श्राप दिन्छु। त 7 वर्षकी हुँदा 70 वर्षको बुढोसित विवाह होस्। फेरि तेरा बाबा महतारीले महाकष्टले सिद्धि विनायकको सेवा गरी पाएको सम्पत्ति पनि नाश होस्। फेरि तँलाई पनि नाना तरहको दुःख परोस्। फेरि तेरा बाबा महतारी पनि चाँडै मरिजाउन्। यति चार थोक तँलाई श्राप दिएँ।
यति भनी भिक्षुक रूप महादेव त्यो भिक्षा नली बाहिर आई त्यहाँबाट तुरन्त अन्तर्ध्यान भई कैलाश पर्वतमा जाँदा भए।
हवस् त श्रोतावृन्द, श्री स्वस्थानी व्रत कथाको 19औं अध्याय यही सकिन्छ। कथाको 20औं अध्याय लिएर अर्को श्रृङ्खलामा उपस्थित हुने नै छौँ। श्री स्वस्थानी माताले हामी सबैको रक्षा गरून्। नमस्कार।
श्री स्वस्थानी व्रत कथा।